दलाल पुँजीवादी व्यवस्था कस्तो छ भने पालिकाहरूले खर्च गरे भ्रष्टाचार गर्नुपर्छ, खर्च नगर्दा खर्चै हुँदैन। यो त गजबको कुरा चाहिँ यस्तो प्रकारको छ। खर्च गर्दा खर्च गर्ने ठाउँै हुँदैन, अब खर्च गर्ने बित्तिकै भ्रष्टाचार हुन्छ। त्यसो गर्दाखेरि खर्च गरौँ भ्रष्टाचार भइहाल्छ, खर्च नगर्दाखेरि के हुन्छ भन्दाखेरि खर्चै गर्न सकेन भन्ने हुन्छ। यस्तो प्रकारको यो दलाल पुँजीवादी व्यवस्था छ र यो नीतिगत भ्रष्टाचार व्यापक रूपमा चाहिँ हुने गर्छ। यसो गर्दाखेरि यो चाहिँ दलाल पुँजीवादले पराधीन प्रकारको राज्य सत्ता र राजकीय सत्ता चाहिँ पराधीन प्रकारको हुने भावनाले हामीले के भन्यौँ भने यो राजकीय सत्तालाई खारेज गर्नुपर्छ। अहिले आन्दोलनको रूपमा चाहिँ हामीले खारेज गरौँ र त्यसको ठाउँमा स्वाधीन संयुक्त सरकार चाहिँ निर्माण गरौँ। र अहिले तपाईँले हेर्नुभयो भने देशैभरि विभिन्न प्रकारका राजनीतिक पार्टीहरू, व्यक्तिहरू, अभियन्ताहरू, होइन, विभिन्न प्रकारका मान्छेहरू चाहिँ आन्दोलनमा छन्, अहिले देशैभरि आन्दोलनमा छन्। त्यसो गर्दाखेरि हामी ती सबै अभियन्ताहरू, ती सबै राजनीतिक पार्टीहरू जसले जुन जुन तरिकाले जहाँ जहाँ चाहिँ छन् उनीहरूले आन्दोलन गरिरहेका छन्, हामी उहाँहरू सबैलाई के कुरामा चाहिँ अपिल गर्न चाहन्छौँ भने हामी सबै मिलौँ र स्वाधीन संयुक्त सरकार बनाउँ।